दर्शक महानुभाव, यति बेला हामी पोखराको सिमलचौरमा रहेको जनप्रिय माध्यमिक विद्यालयको यो मतदान केन्द्रमा रहेका छौँ। खास गरी यो चाहिँ मतदान केन्द्रमा अहिले बिहान भर्खर घाम उदाएको छ, केही अलिकति तातोको महसुस भइरहेको छ भने मतदाताहरू अब मतदान गर्न आउने क्रम जारी रहेको छ। खास गरी यो मतदान केन्द्र प्रतिनिधि सभाका लागि कङ्ग्रेसका उम्मेदवार देवराज चालिसेको मतदान केन्द्र पनि हो र यहाँनिर चाहिँ यो कास्की 2 क्षेत्र नम्बर 2 को मतदान केन्द्र हो र यहाँनिर हामी स्थानीय देख्न सक्छौँ मतदाताहरू मतदान गर्नका लागि आइसक्नु भएको छ। दिनभरि हामी मतदान मतगणना 24 घण्टा फेवा टेलिभिजन मार्फत यहाँहरूलाई देखाउँदै जानेछौँ।
त्यो बिरामीलाई उठ्न गाह्रो हो, यदि अब सबैलाई त सम्भव हुँदैन। बुढाबुढी बिरामीलाई उठ्न गाह्रो छ भने हेरी यहाँनिर बिरामी यहाँ आएर बस्ने, अनि टक्क उठ्न पनि गाह्रो हुन्छ नि त। ल उहाँ बिरामी
22 82 22 82।
उहाँ बिरामी
3326 पछाडि हेर्नुहोस् त, 3300को लाइनमा हेर्नुहोस्। त्यसमा भयो, त्यसमा पनि होला नि।
राख्ने यहाँ हो है, बाहिर बाहिर हो त।
यो बाहिर बाहिर राख्नु, बाहिर
कुन बाक्सा हो हाम्रो?
यो
कुन रङ छ त्यसो?
यताको पनि त्यही गर्नु, अलिक खाली भयो।
देवीचन्द्र घिमिरे 12 17 देवीचन्द्र घिमिरे।
आउने यता यहाँ राख्नु, हजुरले राख्नु, हजुरले लिएर जाने हो, मलाई हात ल्याउनु, यहाँ चिन्ह लगाइदिन्छु। अब यो लिएर जाने, यो झोलामा राख्नु, यो हरियो लिएर गएर हरियो दिनुहुन्छ, अब त्यहाँ कालो दिनुहुन्छ, उता रातो दिनुहुन्छ है।
त्यो उहाँ गएर फेरि यता आउने।
अब पहिला हरियोमा राख्नुहोस् अनि कालोमा आउनुहोस् है यतापट्टि।
287 287।
प्रतिलिपि निकालेको हो कि?
नागरिकता छ होला नि,
नागरिकतामा नम्बर मिलेन क्या।
होइन, हामी ढुक्क छौँ त्यो कुरामा। हामी
ल हुन्छ हुन्छ।
होइन, अझै पनि हेर्नुहोस् के के चाहिन्छ भन्नुहोस्, म ल्याउँछु। म हिजो आएर तपाईँहरूसँग छलफल गरेर गएको मान्छे हो कि।
ठिकै छ, केही भएन, हामीलाई त भयो भने त भइहाल्यो नि।
मेरो दाई
मेरो हतियार लिएर जानु पऱ्यो, सम्पत्ति पनि त्यहीँ छ त। क्या क्या भोलि गडबड भयो भने।
सर यता आउनु त, नागरिकता नम्बर मेल खाएको छैन होइन, हामीले के गरौँ त? नाम त उहाँकै हो, उहाँ होइन यहाँ छ, के गरौँ हामीले? फोटो पनि मिल्छ, उहाँ अब सबैले चिन्नु भएको छ उहाँहरूले होइन, सबै
पारित।
ल ल हुन्छ ल।
यहाँ फेरि हालिसकेको छु मैले त फेरि। ए यता पनि छ कि तपाईँलाई लास्ट रङ
कालो छ। उसो त नम्बर हेर्नु त।
रङ पारी छैन।
चन्द्रबहादुर गुरुङ।
कहाँ जानु पर्यो?
हामीलाई अप्ठ्यारो हुन्छ नि त, अहिले पनि राम्रो पर्सनल चाहिँ भयो भने के भयो भने त्यो नम्बर लानु
अब कता जाने हो? ए
होइन, यहाँ आइसक्यो। म फलानु के सुविधा होइन नि, के छ? अनि सुवेदी हो भन, एउटा सुविधा छोड्यो भनेको छ कि।
अहिलेसम्म बिहान नआई।
अनि के अर्को लट पनि थोक्यो?
थोक्नु लाग्यो।
हो?
कहाँ नसके त अनि हुनै पाइँदैन फेरि।
एक लट मात्रै हालेर
एक लट 50वटा रहेछ पाइँदैन फेरि।
हो र?
50को त एकछिन पाउनु, एकछिन एक मिनट पाउनु।
एउटा सहयोग राख्यो नि।
एउटा उहाँ बेटा उसँग बसेको हामीले डोरी लाखामा हेर्नु, डोरी लाउँदाखेरि अझ
ए
उता त यता उता जाने भयो कि। अनि कसले त अलि मोडल देखाउनु परेन।
अझ यता पनि डोरी लगाइदिन पाएको मान्छे सिधै यतै
अलिखेर अलि लिनु पठाउनु पर्ला
एजेन्टले अर्कै टेबल राख्नुपर्ने कि।
एक ठाउँ हान भन्न पाइयो होइन, दुई ठाउँ हान भन्न।
दाइ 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 बिस्तारै है, एकछिन एकछिन है।
खसाल्नु न, खसाल्नु। भर्खर आफ्नो मतदान केन्द्रमा मत खसालेर जनप्रिय मावि आउनु भएको छ यो मत केन्द्रमा। के के पाउनुभयो, माहौल कस्तो लागिरहेछ? एउटा मत खसालिसके पछाडिको प्रतिक्रिया दिनुहोस् न।
नमस्ते, म बिन्दु कुमार थापा, कास्की क्षेत्र नम्बर 2 को उम्मेदवार, नेपाली काङ्ग्रेसको तर्फबाट। मैले भर्खरै केही समय अगाडि मात्रै यो रामप्रावीमा मैले आफूले चाहिँ मतदान गरेर आएँ र बिहानैबाट अब यो चहल पहल सुरु भइसकेको छ। जनताहरू असाध्यै उत्साहित भएर चाहिँ यो कतिखेर मतदान गर्न पाउला, आफूले चाहिँ रोजेको चाहिँ उम्मेदवारलाई भनेर उत्साहित भएको पाइएको छ। र त्यसपछि म रामप्रावीबाट अहिले यो जनप्रियमा आइरहेको छु। यहाँ पनि उत्साहवर्धक छ मतदाताहरू।
Thank you.
सट्ट लिनुपर्ने भयो,
एक मिनट है।
महत्त्वपूर्ण फोटो।
त्यता पनि सुल्टो न।
सुल्टो गरौँ
दाइ, यता यसो हेरिदिनु पर्यो। हाँस्नु पऱ्यो भन्नु। ल प्लिज
एकचोटि म एउटा फोटो खिच्छु।
मैले त तिम्रो
ल ठिक छ, शुभकामना छ।
बुझ्यो होला आफैले कुरो।
ठिक छ।
अब कस्तो पाउनु भएको छ माहौल? कतिवटा केन्द्रमा पुग्नुभयो? हामीले जनप्रिय
म चाहिँ खास गरिकन बाहिर अलि सुरुवात गरिराखेको छु, सबै ठाउँ गएको छैन र माहौल बुझ्दाखेरि, सबै ठाउँको रिपोर्ट बुझ्दाखेरि सन्तोषजनक र उत्साहजनक नै छ।
के भन्नुहुन्छ, मतदाताहरू मत हालेर निस्किसक्नु भएको छ?
खास गरिकन सबैबाट शुभकामना आइराखेको छ र सबैले बधाई दिइराख्नु भएको छ। म चाहिँ उत्साहजनक स्थिति नै देखेको छु।
हुन्छ, विजयको शुभकामना छ।
Thank you very much. Thank you.
Okay दाइ, स्वागत छ।
Thank you.
के छ हाल खबर?
राम्रै छ, सब राम्रो छ, उत्साहजनक छ।
भर्खर मतदान गर्नुभयो, ट्याक्कै मत खसाल्दा कस्तो महसुस भइरहेको थियो?
हजुर, यो मत खसाल्दाखेरि मलाई खासै त्यस्तो केही छैन। पहिला जुन प्रणाली जसरी खसाल्थेँ सामान्य रूपमा लिएको छु, किनकि म पनि आम मतदाताभित्रको एउटा मतदाता हुँ।
तर अहिलेको मतदान गरिरहँदाखेरि त्यो परिस्थिति अलिकति बदलिएको छ नि, होइन?
बदली यो मत मैले मेरो लागि भन्दा पनि हाम्रा लागि, मेरो देशको लागि मत हाल्दैछु। म त निमित्त प्रतिनिधि मात्रै हो। उम्मेदवार भनेको जनताको मनको भावनाको प्रतिनिधित्व गर्ने एउटा निमित्त पात्र मात्रै हो। यो मत मैले मेरो लागि भन्दा पनि अरूका लागि, हाम्रा लागि, आम जनताको लागि, विकासको लागि, लोकतन्त्रको लागि मैले मत हाल्दैछु भन्ने मेरो भावना त्यही फिलिङ थियो मलाई। कुनै त्यो म उम्मेदवार हुँ वा उम्मेदवार नहुँदाको बिचको मलाई खासै त्यति ठुलो फिलिङ थिएन, किनकि म आफूलाई गौण राखेर, मलाई आफूलाई राष्ट्रिय हितमा अधीनस्थ राखेर, जनताको हितमा अधीनस्थ राखेर मैले मत हाल्दैछु। किनकि म आफूलाई व्यक्ति प्रधान र म लड्दैछु भन्ने भावनाभन्दा पनि पब्लिकको लागि, देशको लागि मत हाल्दैछु भन्ने भावना नै मेरो मनमा आइराखेको थियो त्यतिखेर।
जस्तो अब मतदाताहरूको चाहिँ कस्तो पाउनुभयो उत्साह, के भन्छन् उनीहरू?
मतदाता उत्साह चाहिँ के छ भने धेरै ठुलो उत्साह चाहिँ छ, तर पनि अझै पनि हामी कहाँ चेतनाको अभाव छ। धेरै राति धेरै घटना सुनेको छु है, मान्छे धेरै पैसाको चलखेल, गैर राजनीतिक विधिबाट राजनीतिलाई प्रभाव पार्ने, राजनीतिलाई व्यवसाय र पेसा बनाउने आदतमा पल्केकाहरू जो राजनीतिलाई एउटा गलत बाटोमा डोर्याउने खालको चरित्रको अभ्यासले गर्दाखेरि त्यो देखिन्छ। गैर राजनीतिक विधिबाट राजनीतिक मतलाई, जनमतलाई प्रभाव पार्ने विधि अलि अझै पनि विद्यमान देखियो। तर बहुसङ्ख्यक जनताहरू चाहिँ, मतदाताहरू आफ्नो मतको प्रयोग, मतको यसको असर र यस मतको माध्यमबाट राष्ट्रलाई पार्ने असर र प्रभावका बारेमा अलिकति राम्रै चेतना छ। त्यो चेतनाको आधारमा हुने उत्साह हो। त्यो उत्साहलाई मैले रेस्पोन्स त्यही देखेको छु पब्लिकमा पनि, किनकि यो मत राष्ट्रको लागि हाल्दैछु, यो मत हाम्रो विकासको लागि हाल्दैछु, यो मत राजनीतिक स्वच्छता र पारदर्शिताको लागि हाल्दैछु भन्ने चाहिँ छ, चाहना छ।
हुन्छ, विजयको शुभकामना छ।
Thank you very much.
रविन्द्रले भोट हालेको खिच्ने भन्नु।
यहाँबाट निस्किनु, त्यहाँ जानु त सिधै। के गर्नु पर्यो भने धेरै जसोको लाइन चाहिँ फरक भइरहेको छ। अनि।
त्यहाँ।